देख्न सक्नुहुन्छ हामीले आफ्ना उत्पादनहरूलाई वासिङ गर्नुपर्ने, ग्रेडिङ गर्नुपर्ने, त्यसपछि आएर चाहिँ त्यसको लेबलिङ लगाउनु पर्ने कुराहरू चाहिँ, अनि यसको चाहिँ भण्डारणमा पनि हामीले विशेष ध्यान दिन सक्यौँ भने यिनीहरूको चाहिँ पोष्टहार्भेष्ट आयु लामो हुन्छ। जस्तै हाम्रो जुम्लाको अर्ग्यानिक स्याउ छ, ती स्याउहरूलाई पनि हामीले यसै तरिकाले चाहिँ प्याकेजिङ गऱ्यौँ, यस्तो गरी चाहिँ भण्डारण गऱ्यौँ, ट्यागिङ गऱ्यौँ भने चाहिँ यसको आयु पनि राम्रो हुन्छ भने यस्तो तरिकाले चाहिँ हामीले लामो समयसम्म यसलाई हामी भण्डारण गर्न सक्छौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो हाम्रो पोमिग्रानेट हो, यो चाहिँ कोकोनट भयो। यता वाटरमेलनको कुरा छ, यहाँ मसरुमको कुरा छ, त्यसरी मक्स मेलन यो चाहिँ खरबुजाको कुरा छ, यता तरबुजाको कुरा छ। त्यसै गरी चाहिँ यतातिर क्याप्सिकम, यो इजरायली क्याप्सिकम हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ क्याप्सिकम। यता एप्पलहरू छ, एप्पलमा पनि हरियो खालको, रेड खालको। यहाँ चाहिँ हामीले यतातिर चाहिँ देखाउन गइरहेका छौँ यो ड्रागन फ्रुट छ। त्यसै गरी चाहिँ यतातिर हाम्रो चाहिँ यो बटन मसरुमलाई पनि प्याकिङ गरिएको छ। यो चाहिँ हाम्रो एभोकाडो राखिएको छ, मसरुम लगायत यहाँ चाहिँ ग्रेपहरू, विभिन्न खालको स्ट्रबेरी लगायत थुप्रै चिजहरू चाहिँ यहाँनिर यसरी व्यवस्थित तरिकाले राखिएको छ, जसले गर्दा चाहिँ यिनीहरूको पोष्टहार्भेष्ट आयु लामो हुन्छ र जसले गर्दा लामो समयसम्म बिग्रिन पाउँदैन। हामी किसान दाजुभाइ दिदीबहिनीहरूले वस्तु उत्पादन गर्नु मात्रै ठुलो कुरा होइन, ती उत्पादित भएका वस्तुहरूलाई हामीले लामो समयसम्म नबिग्रिनका लागि के गर्ने त, कस्तो प्याकिङ गर्ने र कसरी चाहिँ भण्डारण गर्ने भन्ने कुरा पनि एकदमै सोचनीय छ। यहाँ अहिले देख्न सक्नुहुन्छ यो डल्ले खुर्सानी, अकबरी खुर्सानी, त्यसै गरी चाहिँ यहाँ मसरुमहरूको सुक्टी देख्न सक्नुहुन्छ, यसलाई पनि प्याकिङ गरिएको छ हावा नछिर्ने गरी। यतातिर चाहिँ तरकारीहरू, क्याप्सिकम लगायत चाहिँ थुप्रै चिजहरूलाई चाहिँ प्याकिङ गरिएको छ। यो मसरुम, यहाँ मसरुम प्याकेजिङ भएको छ, यो ड्राई गरेको मसरुम।
सुकाएको मसरुम
यसलाई चाहिँ सन ड्राइङ भन्दा चाहिँ यो उसमा यो ड्रायर मेसिनमा चाहिँ राखेर चाहिँ ड्राई गरिएको। हामीले धेरै उत्पादन हुन्छ हाम्रो गाउँठाउँमा, तर चाहिँ यसरी मसरुमलाई हामीले प्याकिङ गर्न सक्यौँ, लामो समयसम्म भण्डारण गर्न सक्छौँ साथीहरू। त्यसै गरी चाहिँ हाम्रो यहाँ अहिले केरा पनि यहाँनिर चाहिँ राखिएको छ बिक्रीमा, यसरी केरा। त्यसै गरी चाहिँ यता क्याबेज, यो रेड क्याबेज यहाँहरूले देख्न सक्नुहुन्छ। यो यहाँले कतिले ख्याल गर्नुभएको छ रेड क्याबेज, त्यस्तै ग्रिन क्याबेज हुन्छ। यहाँ अहिले के हो सर?
पनि त के बनाइन्छ बिजुमाको मुगी तितौरा रे, तितौरा
बिजुमाको मुगी तितौरा रहेछ। तितौरा हेर्नुहोस्, हामीले यो मस्यौरा त सुनेका थियौँ होइन, यही मस्यौरालाई पनि हामीले मासको पिठो र विभिन्न चनाको पिठोसँग चाहिँ
तितौरा तितौरा तितौरा।
यस्तो आइटमहरू बनाउन सकिन्छ।
ए मस्यौरा यता यो लेबलिङ भयो,
मस्यौरा यस्तो तरिकाले छ, लेबलिङ भएको छ। यसरी चाहिँ लेबलिङ गर्दाखेरि चाहिँ सबैले थाहा पाउँछन् र प्रडक्ट कम्पनी पनि को हो, कसले हो भन्ने कुरा चाहिँ दिदीबहिनी मस्यौरा उत्पादनले गरेको रहेछ होइन।
यो प्याकेजिङ हेर्नुहोस्।
कालो मासको दाल र हरियो लसुन, कर्कलो, पिँडालु र मुलाको पातसहित यसरी चाहिँ प्याकिङ गरिएको रहेछ। यस्तै उत्पादनहरू चाहिँ स्थानीय स्तरमा उत्पादन गरेर चाहिँ प्रशोधन गर्न सक्यो भने चाहिँ लामो समयसम्म यसलाई राख्न सकिने र मूल्य पनि पाउने। र अर्कोतिर यो हामीले गोलभेडा खुल्लै बेचिरहेका हुन्छौँ, डोकोमा लगेर टोकरीमा लगेर बिक्री गर्दाखेरि त्यसको पोष्टहार्भेष्ट आयु धेरै लस हुन्छ, 40-50% लस हुन्छ।
हेर्नु न ग्रेडिङ कति राम्रो ग्रेडिङ।
यो ग्रेडिङ गरेर चाहिँ आकार अनुसार चाहिँ यसलाई कडा प्लास्टिक र मा राखिएको छ। यसले चाहिँ लामो समयसम्म यिनीहरूको पोष्टहार्भेष्ट आयु चाहिँ बढाउँछ। यो जटासहितको कोकोनट हो। यतातिर चाहिँ हामी देख्न सक्छौँ यो चुकुन्दर बिटरुट, अनि यो चाहिँ जिन्जर, त्यसै गरी चाहिँ यो विभिन्न प्रोसेसिङ फुडहरू चाहिँ यतातिर छ भने यो साइडमा हेर्नुहोस् यो तरकारी, हरियो तरकारीहरू, यो लेडिज फिङ्गर, यो बिटर गर्ड, तिते करेला पनि प्याकिङ छ।
तिते करेला, तिते करेला।
यो चाहिँ फ्रेन्च बिन, यो चाहिँ हात्तीसुडे खुर्सानी, लौका लगायत थुप्रै चिजहरू चाहिँ यहाँनिर राखिएको छ। यता लेमन, यी सबैलाई चाहिँ राम्रो तरिकाले चाहिँ प्याकेजिङ गरिएको छ। इस्कुस होइन, यो तरिकाले चाहिँ गरिएको छ भने यो साइडमा ओपनली यहाँ चाहिँ लौका, बोटल गर्ड, त्यसै गरी चाहिँ यो म्याङ्गो, यो चाहिँ फर्सीको चाहिँ उसलाई पनि यसरी चाहिँ चाना के अरे टुक्रा बनाएर त्यसलाई प्याकेजिङ गरिएको छ। त्यसै गरी चाहिँ अरेन्ज, यहाँनिर चाहिँ दाना निकालेको चाहिँ यो गेडागुडी पनि रहेको छ। यहाँनिर चाहिँ विभिन्न सागहरू रहेका छन्। यहाँ चाहिँ हाम्रो लसुन लसुनको चाहिँ हरियो पातसहितको गाना। त्यसै गरी चाहिँ यतातिर सागहरू पनि रहेछ, धनियाँ होइन। म्यामले यो चाहिँ यता ल्याएर फेरि बिक्रीका लागि चाहिँ यहाँ ल्याइराख्नु भएको छ होइन। कतिको सेल हुन्छ म्याडम यहाँ? राम्रै हुन्छ है। यस, यो चाहिँ खोले साग भन्छ होइन हाम्रोतिर। यहाँ यो खोले साग पनि यहाँ देख्न सक्नुहुन्छ। धनियाँ छ होइन, त्यसै गरी चाहिँ पालक छ, यतातिर चुकुन्दर छ, यहाँ चाहिँ त्यसै गरी चाहिँ यहाँ थुप्रै खालको चाहिँ वस्तुहरू यसरी चाहिँ प्रोसेसिङ गरेका कुराहरू, यहाँ चाहिँ विभिन्न चक्लेटहरू, किसमिसहरू, थुप्रै चिजहरू चाहिँ अब यो पपकर्न पनि यहाँ चाहिँ यसरी प्याकिङ गरिएको चिजहरू हामीले देख्न सक्छौँ। यो च्याम्बरमा चाहिँ हामीले यहाँ चाहिँ फ्रिजिङमा राखिएका केही लामो समयसम्म चाहिँ भण्डारण गर्न सकिने चिजहरू चाहिँ यहाँ राखिएको छ। यहाँ देख्न सक्नुहुन्छ मटर कोसाको चाहिँ दानाहरू, स्विट कर्नहरू, स्विट कर्न गुलियो मकै, त्यसै गरी चाहिँ स्विट कर्नहरू चाहिँ यहाँ राखिएको छ। मोमोहरू प्याकिङ भएका सबै कुरा खाद्य पदार्थहरू यहाँनिर छन्। त्यसै गरी चाहिँ यतातिर यो ससेसहरू होइन, विभिन्न ससेसहरू चाहिँ यहाँ छ भने मासु आइटमहरू यो च्याम्बरमा हामी देख्न सक्छौँ। यसरी चाहिँ बाहिरको एयर नजाने र कन्ट्रोल इन्भाइरोमेन्टमा चाहिँ यहाँ राखिएको छ, इन्भाइरोमेन्ट दिएको छ। यो तरिकाले चाहिँ राख्दाखेरि यिनीहरूको प्रिजर्भेटिभ आयु चाहिँ लामो रहने कुरा चाहिँ हामीले स्वतः देख्छौँ। यहाँ मूल्य सूची पनि छ। हामीले उपभोक्ताहरूले चाहिँ एउटा ख्याल गर्नुपर्ने कुरा के पनि छ भने हामीले कुनै पनि पसलमा गइसकेपछि मूल्य सूची पनि हामीले हेर्नुपर्छ भने बिल बिजक पनि हामीले चाहिँ लिन छुटाउनु हुँदैन। त्यस कारणले चाहिँ उपभोक्ताहरूले आफ्नो स्वास्थ्यलाई र आफ्नो परिवारको स्वास्थ्यलाई अलिकति ध्यान दिनुभयो भने पक्कै पनि यहाँहरूको परिवार स्वस्थ रहनेछ। हामीले आखिरी पैसा तिर्नै पर्ने हुन्छ, तर त्यो पैसा तिर्दाखेरि चाहिँ हामीले ती वस्तुहरूको कम्तीमा पनि म्यानुफ्याक्चरिङ डेट, त्यसपछि एक्सपायरी डेट, प्रडक्ट कम्पनी र के के कन्टेन्ट मिलेर चाहिँ त्यो बनेको छ त्यति कुरा मात्रै हामीले ध्यान दिन सक्यौँ भने थुप्रै कुराहरू चाहिँ हामीले पाउनेछौँ। र अहिले एक्सपायरी चिजहरू चाहिँ प्रयोग गर्नाले क्यान्सर जस्ता जघन्य रोगहरू चाहिँ हाम्रो अहिले चाहिँ पछिल्लो समयमा हामीले भएको हामी अनुभव पाइरहेका छौँ। त्यस कारणले चाहिँ हामीले यी यस्ता कुराहरूमा विशेष ध्यान दिन र उपभोक्ताहरू सचेत हुन चाहिँ जरुरी छ। त्यसका लागि चाहिँ हामी सबैले चाहिँ यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। अब यतातिर चाहिँ हाम्रो प्याकिङ फुडहरू, चामलहरू हामीले यहाँ चाहिँ देख्छौँ। यो बोराहरू चाहिँ प्याक भएको छ, तेलका आइटमहरू छ, यहाँ चाहिँ पिठोहरू, विभिन्न खालको चाहिँ यसो मैदाहरू, गहुँको चक्की पिठो भनेर चाहिँ भनिएको छ। यतातिर सल्टहरू, यो आयोडिन नुनदेखि लिएर यतातिर चाहिँ तपाईँको आलु, प्याज, सिन्की, गुन्द्रुकहरू चाहिँ यसरी थुप्रै चिनो कागनो सबै चिजहरू चाहिँ मसलाका प्रकारहरू एकदमै व्यवस्थित तरिकाले अब विभिन्न सेन्चुरी मसला होइन, त्यसै गरी चाहिँ विभिन्न मसलाहरू चाहिँ यहाँनिर देख्न सकिन्छ, मिट मसला होइन, यस्ता यस्ता आइटमहरू चाहिँ यसरी व्यवस्थित तरिकाले चाहिँ यहाँ लेबलसहित प्याकिङसहित यसलाई चाहिँ एउटा देखिने तरिकाले यहाँ राखिएको छ। यहाँ चिउरादेखि लिएर खाद्य वस्तुहरू चाहिँ यहाँनिर चाहिँ हामी देख्न सक्छौँ। थुप्रै खालका चाहिँ वस्तुहरू चाहिँ यहाँनिर यसरी छ भने यो सुपर मार्केटमा जो कोही आउनुहुन्छ तपाईँलाई चाहिँ चाहिने सुनदेखि नुनसम्म चिजहरू चाहिँ व्यवस्थित तरिकाले राखिएको हुन्छ। यता चाहिँ खाद्य चिजमा दालका आइटमहरू, गेडागुडीहरू, त्यसै गरी चाहिँ यहाँ चाहिँ च्याख्ला, मकैको च्याख्ला, मुङ दाल, विभिन्न गेडागुडीहरू चाहिँ यहाँनिर राखिएको छ। यहाँनिर चाहिँ मस्याङ राखिएको छ, यहाँ चाहिँ यो ठुलो सिमी, त्यसै गरी चाहिँ केराउ, भटमास, सबै आइटमहरू चाहिँ यहाँ चाहिँ यिनीहरूको व्यवस्थित तरिकाले मूल्यसहित 210 रुपियाँ पर्दो रहेछ यसको। यो चाहिँ तपाईँहरूको माटो फ्रेस चना दाल रहेछ। अब यस्तो खालको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यतातिर चाहिँ फ्रेस काबुली चना पनि देख्नुहुन्छ, ठुलो खालको चना। यसरी चाहिँ विभिन्न चिजहरू चाहिँ यहाँहरूले व्यवस्थित तरिकाले चाहिँ राखेको पाउनुहुन्छ साथीहरू। मसुरोहरू अब यतातिर छ, त्यसै गरी चाहिँ विभिन्न खाद्य चिजहरू। र अर्को ध्यान दिनुपर्ने कुराहरू चाहिँ हामी तेलमा, जो हामीले जुन तेल खान्छौँ, अहिले तेलको माध्यमबाट मान्छेहरूलाई कोलेस्ट्रोलदेखि लिएर विभिन्न खालको चाहिँ सुगर, विभिन्न खालको चाहिँ नसा सम्बन्धी, त्यसै गरी चाहिँ हाम्रो चाहिँ मुटु सम्बन्धी थुप्रै समस्याहरू चाहिँ देखिन्छन्। त्यसले गर्दा हामीले जुन तेल खान्छौँ त्यो तेललाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। एकचोटि हामीले चाहिँ जुन प्रयोग गरेको तेललाई फेरि पूर्ण हामी चाहिँ त्यसलाई प्रयोग गर्नु हुँदैन। एकचोटि बोइलिङ पोइन्टमा गइसकेपछि त्यो तेललाई फेरि प्रयोग गर्नुभयो भने त्यो टक्सिक हुन्छ, जसले चाहिँ हाम्रो विभिन्न ग्यास्ट्रिक लगायत चाहिँ विभिन्न खालका चाहिँ समस्याहरू ल्याउँछ। त्यसपछि आएर चाहिँ यहाँनिर विभिन्न तेलहरू चाहिँ यसरी प्याक गरेर राखिएको छ। यहाँ सनफ्लावरदेखि लिएर तोरीको तेल, थुप्रै तेलहरू चाहिँ राखिएको छ भने यतातिर चाहिँ अब अन्य चिजहरू चाहिँ साबुन, सरफहरू थुप्रै चिजहरू चाहिँ यहाँ चाहिँ राखिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ। यहाँहरूले चाहिँ सुपर मार्केटमा के कस्ता चिजहरू कसरी चाहिँ राखिएको हुन्छ, ती चिजहरू चाहिँ कसरी चाहिँ हामीले लेबल प्याकेजिङ हेर्नुपर्छ र त्यसको चाहिँ कन्जम्सन कसरी गर्ने र उपभोक्ता हितका लागि चाहिँ हामीले कसरी काम गर्ने भन्ने कुराहरू चाहिँ आज हामीले छोटो मिठो र एउटा सुपर मार्केटमा के कस्ता चाहिँ व्यवस्थाहरू गरिएका हुन्छ वस्तुहरूको भन्ने कुराहरू चाहिँ यहाँहरूलाई देखायौँ र यहाँहरूले पनि यी यस्ता कुराहरूलाई ख्याल राखेर यहाँहरूले पनि अब आफूले जानेको कुराहरूलाई चाहिँ म्यासेजहरू पब्लिकलाई ल्याउने र ती कुराहरू चाहिँ हामीले जागरण गर्ने गर्नुपर्छ। सकभर हामीले चाहिँ स्थानीय उत्पादनहरू, स्थानीय उद्योग धन्दाबाट चाहिँ प्रशोधित चिजहरू आँखाले देखेको र त्यो चाहिँ त्यसको भ्यालिड डेट भएको चिजहरू चाहिँ मात्रै यहाँले चाहिँ कन्जम्सन गर्नुभयो भने पक्कै पनि यहाँहरूको स्वास्थ्य राम्रो हुनेछ र यहाँहरूले पनि यी कुराहरू ख्याल गर्नुहोला भन्दै अहिले हामी चाहिँ यो कृषि प्रविधि युट्युब च्यानल यदि यहाँहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन, पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, त्यहाँ भएको बेल आइकनलाई क्लिक गरिदिनु होला। कृषि सम्बन्धी थुप्रै र उपभोक्ता हित सम्बन्धी हामीले आय आर्जनसँग सम्बन्धित थुप्रै भिडियोहरू चाहिँ त्यहाँ हामीले राखेका छौँ। ती भिडियोहरू चाहिँ यहाँहरूले हेरेर कमेन्ट, सेयर र प्रतिक्रिया चाहिँ छोड्नुहोला भन्दै अहिले हामी चाहिँ जय किसान, जय अन्नदाता, जय उपभोक्ता हित भन्न चाहिँ बिदा हुन चाहन्छु। फेरि पनि यहाँहरूलाई यस्तै रमाइला, रोचक र ज्ञानवर्धक कुराहरू ल्याएर चाहिँ उपस्थित हुने जमर्को गर्दै अहिले हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।